सम्पूर्णलाई सेवारो नमस्कार भन्दै स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा। साथीहरू, म चाहिँ आज यहाँ लुबु आएको छु। लुबुमा विशेष केमा आएको छु भन्दाखेरि विशेष हाम्रो पूजा छ आज चाहिँ। विशेष गरेर चाहिँ पूजा चाहिँ खासमा हाम्रा मेरो साथी तिल कसम लिम्बू र ज्वाइँ रोमन र बहिनीहरूको आयोजना, विशेष उहाँहरूले आयोजना गर्नुभएको पूजा, यसमा हामी पनि मिसिएर हामी पनि समाहित भएर चाहिँ यस पूजा सम्पन्न गर्नको लागि आएको छौँ साथीहरू। किराँत धर्म विधि अनुसार के भन्छ ग्रह शान्तिको पूजा र चाहिँ अब एउटा के भन्छ जुन खोलामा गरिन्छ त्यो गाली श्राप बगाउने भनेर भनिन्छ, त्यो गर्नको लागि हामी चाहिँ यहाँ आएको छौँ। यहाँ चाहिँ एउटा घर रहेछ, जुन घर चाहिँ सायद मैले पनि त्यति साह्रो बुझेको छुइनँ। जुन घरको छतमा म उभिएको छु यो चाहिँ निजी घर हुनुपर्छ। निजी घरमा चाहिँ यहाँ चाहिँ जे होस् किराँत धर्म जति पनि मान्नेहरू यो काठमाडौँमा हुनुहुन्छ, यस जुन यो लुबुको आसपासमा, यो आसपासको सम्पूर्णले चाहिँ यहाँ आएर चाहिँ पूजा आराधना जे होस् यो यावत किराँत विधिमा पूजा जो जो गर्नुहुन्छ उहाँहरू सम्पूर्ण चाहिँ यहाँ आएर गर्नुहुँदो रहेछ। किनभने अब यहाँ चाहिँ परदेश जस्तो सबै घर छोडेर यहाँ आएको हुन्छ, सबैजना भालमा बसेको हुन्छ धेरैजना होइन। अब आफ्नो घर हुनेले त घरमा गर्छ, नहुनेले चाहिँ यहीँ आएर चाहिँ एउटा यस्तो जस मन्दिर जस्तो निर्माण गरिएको रहेछ, यहाँ गर्ने चलन रहेछ साथीहरू। पूजा गर्न जाने चाहिँ भनेर चाहिँ बहिनीहरूले साथीहरूले भनिरहँदाखेरि, ज्वाइँहरूले भनिरहँदाखेरि म चाहिँ यता कुनै त्यस्तो मन्दिर होला त्यहाँ गर्नुपर्ने होला भनेर सोचेँ, तर यहाँ आएर यस्तो हेर्दाखेरि चाहिँ निजी घर रहेछ जे होस्, तर पनि एकदम व्यवस्थित तरिकाले सम्पूर्ण कुराहरू जुटाएर उहाँहरूले यहाँ तयार गरेर राख्नुभएको रहेछ। जुन घरमा चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ यस्तो छ। यो चाहिँ किराँत धर्मावलम्बीहरूको प्रत्येक घरमा रहने यो तिनवटा लिङ्गो, त्यसमा झन्डा होइन, र यस्तो यहाँ पूजा गर्ने, पूजा आराधना गर्ने ठाउँहरू यस्तो बनाइएको हुन्छ साथीहरू। र के छ भन्दाखेरि अब यहाँ मुनि पूजा धमाधम पूजाहरू भइरहेको छ। पूजाको अघि नै पूजा सुरु भइसकेको छ। खोलाको श्राप बगाउने कार्यक्रमहरू चाहिँ सकेर चाहिँ हामी यहाँ आएर घरमा गरिने पूजा चाहिँ धमाधम भइरहेको छ। म त्यसको गतिविधिहरू पनि देखाउँछु साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ 108 दियो कलश राखिएको छ र अगाडि चाहिँ वरिपरि बसेर चाहिँ सम्पूर्ण यहाँको गुरुहरूले, गुरुआमाहरूले मुन्दम वाचन गरिराख्नु भएको छ। किराँत धर्मको विधि अनुसार यहाँ खुसी खुसी एकदम हात उठाइरहेछ अघिदेखि यो बहिनी, हाम्रो बहिनी। अनि त्यस पछाडि उता एकछिनमा म अरू क्रमिक रूपमा सम्पूर्णलाई देखाउनेछु, यहाँको गतिविधिहरू देखाउँदै जानेछु। अगाडि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ के भन्छ चरु पोल्ने ठाउँ बनाइएको छ, जहाँ त्यहाँ एकछिन पछाडि आगो लगाइनेछ। आगो लगाएर त्यहाँ चरु पोलिनेछ। यस विधिसँग म पहिले अलिक परिचित थिएँ, पछि निकै समयको ग्याप भएकोले गर्दाखेरि म यसबारे त्यति साह्रो के भन्छ यसलाई विस्तारित रूपमा भन्न सकिरहेको छुइनँ, जानिरहेको छुइनँ साथीहरू। र परतिर कुनामा चाहिँ म देखाइहाल्छु तपाईँहरूलाई। विशेष गरेर कुनामा चाहिँ साथी तिलकसम र ज्वाइँ रोमन यहाँको विधि अनुसार, यहाँको धर्म अनुसारको कर्म त्यहाँ के गर्नुपर्ने हो पूजाको लागि भनेर उहाँहरू गरिराख्नु भएको छ। बहिनी चाहिँ भान्जीसँग भएकोले यहाँ छैन होला, अनि यता भाउजू हुनुहुन्छ। एकछिन पछाडि म उहाँलाई पनि जस यहाँ देखिरहनुहुन्छ एकछिन पछाडि। यहाँ सम्पूर्ण गुरुआमाहरूले चाहिँ मुन्दुम वाचन गरिराख्नु भएको छ, सम्पूर्णले भइरहेको छ साथीहरू। यो चाहिँ एउटा अब किराँत धर्मको के भन्छ सिद्धान्त अनुसार, यहाँको विधि अनुसारको पूजाको कर्महरू भइरहेको छ। यो चाहिँ ग्रह शान्ति पूजा हो विशेष गरेर भन्ने गरिन्छ। मैले अगाडि नै पनि भनिसकेको छु, विशेष गरेर उहाँहरूले आयोजना गर्नुभएको पूजामा हामी समाहित छौँ भनेर। त्यस्तो छ साथीहरू। भाउजू चाहिँ यता हुनुहुन्छ, चस्मा लाउनु भयो उहाँ हो भाउजू चाहिँ। भाउजूलाई एकछिन पछाडि म देखाउनेछु साथीहरू। यहाँ अघि पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। यहाँ चाहिँ 108 दियो क्लास छ भनेर यस्तो छ। यो चाहिँ यहाँ चाहिँ यो एकदम एक तरिकाले व्यवस्थित गरेर बनाउनु भएको रहेछ। यो चाहिँ पूजा स्थल चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै घन्टीहरू झुन्डाइएको छ। ऊ त्यहाँ एउटा च्याब्रुङ पनि झुन्डाइएको छ होइन साथीहरू। यो यहाँ चाहिँ कति अब आफैले खरिद गरिएको होला र कति दान गरिएका घन्टीहरू होला, त्यस्तो रहेछ। ठाउँ एकदम व्यवस्थित गरिएको छ, तर अलिक साँघुरो हुनु चाहिँ अब जति ठुलो भए पनि मान्छेलाई साँघुरै हुन्छ, यो पनि अलिक साँघुरो चाहिँ रहेछ साथीहरू, तर एकदम व्यवस्थित रहेछ। र यहाँ यता पनि एक किसिमले उहाँको चाहिँ तस्बिर राखिएको छ। यहाँ चाहिँ किराँत धर्मको गुरुआमा, वर्तमान गुरुआमा को तस्बिर र पछाडि चाहिँ के भन्छ महागुरु खाल्गनन्द लिङ्गदेन, जो 16औं राष्ट्रिय विभूति पनि हुनुहुन्छ। भर्खरै हामीले के भन्छ उहाँको जन्मोत्सव पनि मनायौँ, 141औं जन्म जयन्ती। त्यस्तो छ साथीहरू। म क्रमिक रूपमा देखाउँदै जानेछु र गतिविधिहरू तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर। पूजा स्थलबाट को गतिविधिहरू देखाएर तपाईँहरूलाई देखाएर म फेरि माथि नै आएको छु छतमा, जहाँबाट मैले चाहिँ अघि नै सुरु गरेको थिएँ, भिडियो बनाउन सुरु गरेको थिएँ। यहीँ माथि आएको छु फेरि पनि साथीहरू। र फेरि पनि केही कुराहरू गरौँ यस सम्बन्धी। यो पूजा चाहिँ विशेष गरेर अघि पनि भनिसकेको छु कि के भन्छ ग्रह शान्ति र के भन्छ गाली श्राप बगाउने भनेर चाहिँ। अब गाली श्राप भनेको के हो भन्ने कुरा चाहिँ अलिकति मैले प्रष्ट नहुन सक्नुहुन्छ मैले भनिरहँदाखेरि, तर मैले जति पनि सुनेको जानेको बुझेको केही कुरा छोटकरीमा भन्छु साथीहरू। गाली श्राप बगाउने भनेको चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि कारणले जानेर नजानेर गरिएका गल्ती कमी कमजोरीहरूमाथि कसैले गरिदिएको गाली श्रापहरू आफूलाई नलागोस् भन्नको निमित्त मानौँ क्षमा पूजा, यसरी मानौँ क्षमा पूजा मानौँ, यस्तो क्षमा माग्दै आफूलाई आएको आफूमाथि आइपरेको गाली श्रापहरूलाई चाहिँ के भन्छ विधिवत तरिकाले चाहिँ खोलामा बगाउने कर्मलाई नै गाली श्राप बगाउने पूजा भनिन्छ भने अर्को चाहिँ ग्रह शान्ति भनेको चाहिँ आफूमाथि चलेको ग्रहहरू दशाहरू चाहिँ नष्ट होस्, दशाहरू आफूलाई नलागोस्, आफूलाई आइपरेको यस्तो दुःख कष्ट झेल्नु नपरोस्, के भन्छ दुःख बिमार मरण जस्ता कुराहरू चाहिँ नहोस् भन्नका खातिर, नहोस् भन्नको निमित्त माङसँग बल मागिने, शक्ति मागिने पूजालाई नै ग्रह शान्ति भनिन्छ। त्यही कर्म भइरहेको छ आज साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ। कति यस कर्म यस विधिहरूमा चिर परिचित हुनुहुन्छ भने कति अपरिचित हुनुहुन्छ, कतिले यसलाई अतिरञ्जित तरिकाले तर्कहरू गरिरहेको हुनसक्छ साथीहरू। तर माङप्रति भगवान्प्रति विश्वास गर्ने तमाम के भन्छ स्वच्छ मनका धनीहरूले पक्कै पनि अतिरञ्जित गर्नुहुन्न, पक्कै पनि गलत व्याख्या गर्नुहुन्न भन्ने नै लागिरहेको छ। र मैले पनि यसलाई जुन पूर्ण रूपले यो धर्म संस्कारसँग म के भन्छ आबद्ध त नभए तापनि म एक अर्को धर्मको संस्कारको सम्मान गर्ने मान्छे भएकोले मैले पनि यसलाई सम्मान स्वरूप सम्मान गरेर लिएको छु साथीहरू। कुरो यति नै बुझौँ साथीहरू। म तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू देखाउँदैछु। एकदम रमणीय दृश्य। माथि पहाड छ, तल समथर भूभाग, त्यसमा बस्तीहरू, सहरहरू त्यस्तो छ साथीहरू। एकदमै राम्रो छ। यो चाहिँ उपत्यकाको ललितपुर जिल्ला अन्तर्गत पर्छ, महालक्ष्मी नगरपालिका। यहाँ तल चाहिँ एउटा अगाडि अलिकति अगाडि चाहिँ एक ठाउँ भुइँबाट चाहिँ आगो निस्किन्छ। यो कुराहरू कति पत्यार नलाग्न सक्छ, ती कुराहरू अहिले सम्भव भयो भने म एकछिनमा देखाउनेछु, नत्र कुनै समय त्यसको लागि छुट्टै भिडियो बनाउनेछु। पारी देखिराख्नु भएको छ हिमालका चुचुराहरू, प्रष्ट नदेखिएको हुनसक्छ साथीहरू, तर यहाँबाट त्यस्तो मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। त्यस्तो छ साथीहरू।
भविष्य आचार्य मङमा मङ प्रिन्सिपका कटवाल बिरुन कटवाल छोरीको मङमा मङ सेवा र मणिहाङ
यहाँ चाहिँ साथीहरू चरुलाई पूर्णता दिलाउने कर्म भइरहेको छ, के भन्छ मुन्दुमबाट विधि अनुसार।
र लिम्बुनु हर मङमा मङ सेवारो अनिता आहा पाजिम्पा पाङसाङ
यहाँ चाहिँ विशेष गरेर आजको पूजाको मुख्य मुख्य व्यक्तित्वहरू हुनुहुन्छ।
तम्माङ लिम्बू नु मजु शेर्मानु राबाजु लिम्बू नु रोकिना लिम्बू नु सेरिले मङमा मङ अर मणिराम लिम्बू मङसाङ साकेरेले यहाँ त नगरकोटी जस्तो आएन त कहाँ गयो?
नाम चाहिँ हामी यहाँ सम्पूर्ण यहाँ पूजामा समाहित हुने सम्पूर्णको नामहरू वाचन भइरहेको छ भने विशेष गरेर मुख्य व्यक्तिहरू चाहिँ हुनुहुन्छ भाउजूहरू
अर्को जमुना नगरकोटी, अर्को के राईको
कल्पना राई।
कल्पना राई पनि यहाँ लेख्नु अरा केरेले मङमामा आमाङे अरा गयो हुसेवा मे झन्जुरो मङमा मङ सेवारो हरा गयो सेवा अरा पिटी पालाङे नाक्यो पाना पिपला दिपानो दोसो 108 दियो नङ हुसेवा मे झन्जु हुसेवा लागे अरा हुदिना अरा मङमा मङ सेवा तानङ सदेश येबे हुसेवा ओ त मङमा मङ सेवारो ओ त नबोलुङ दिएलु लाबोलुङ फाएलु दिबोलुङ दिएलु वाबोलुङ वरलुङ सफलो जमलुङ सिसिन्नेगा किमालु
मुनि चरु राखिएको छ, माथिबाट पानी सम्पूर्ण के भन्छ पूजाका धनीहरूको हातबाट चाहिँ पानी झार्ने काम भइरहेछ। गुरुले चाहिँ मुन्दुम वाचन गर्दै हुनुहुन्छ। यो चरु पोल्ने ठाउँ छ, यहाँ आगो लगाइसकिएको छ। अब चाहिँ चरु पोल्नु सुरु भइसकेको स्थिति छ साथीहरू।
कुन
यहाँ चाहिँ यसको लागि
ओ
सेवा सुरु भइरहेको छ। यस पछाडि चाहिँ गुरु गुरुआमाहरूले चाहिँ मुन्दुम वाचन गर्न सुरु गर्नुहुन्छ। त्यस पछाडि चाहिँ चरु पोल्ने काम निरन्तर सुरु हुन्छ साथीहरू।
ल 27 मिनटमा 27 मिनट लाग्छ भनेको त 23.5 मिनटमै सक्ने भयो।
यहाँ मलाई अलिक देऊ।
त्यो हामीले खै चल्यो
आफू मात्रै ल्याएर
कुरा त यस्तो हो, जानेको कुराले
त्यही भएर मैले अघि हेल्प गर्नु है भनेको त्यही कारणले हो क्या।
त्यो चरुमा हाल, चरुमा हालेर बाँडेर यहाँ जुनै टक्राइ पुग्यो भने यहाँ छ, यहाँ बहिनीले देऊ न।
त्यसले होइन नि, त्यसले हामीले होइन।
आयो आयो
ए सिसी सँगसँग घर पुऱ्याउनेलाई गर्ने।
उताको उता काम गर्दै गर्ने, यता हामी ताकिन्न। अब मान्छेहरूको भुँडी तातेर म छक्कै भएको छु।
सेवारो
ओ
सुरु भइसकेको छ साथीहरू। अब म पनि यस कर्ममा जोडिनु पर्ने भएकोले म अलिक पछाडि जोडिन्छु तपाईँहरूसँग, मेरो तयारी
अवस्था
यता जानुहुन्छ? हुन्छ हुन्छ, जानुहोस्।
सेपे
देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ पूजाको अन्तिम अन्तिम चरणमा छौँ अहिले। यसलाई चाहिँ माङलाक भनिन्छ, माङलाक भन्ने चलन छ। यो माङलाक भनेको, माङ भनेको देउता भयो, लाक भनेको नाच्नु। यो चाहिँ देउता नाच यसरी पनि बुझ्न सक्छौँ हामीले यसलाई साथीहरू। अब यस पछाडि चाहिँ लाख बत्ती बाल्ने कार्यक्रम छ। सायद यो लाख बत्तीसँगै पूजा अन्तिम होला, समापन होला भन्ने मैले अनुमान गरेको छु। मैले सबै सोध्नु भ्याएको छुइनँ। यो चाहिँ केही समय निरन्तर यसरी नै नाच्ने गरिन्छ। जति धेरै नाच्यो उति राम्रो भन्ने छ छनलाई, तर समयको पाबन्दीलाई ख्याल गरेर सायद छोटो समय नाचिन्छ भन्ने अनुमान गरेको छु। गुरुहरू र मुख्य पूजा आयोजकहरू नाच्दै वरिपरि घुम्दै हुनुहुन्छ। म पनि नाच्नुपर्ने हो, तर म चाहिँ भिडियो बनाउँछु भन्ने उसले गर्दाखेरि म चाहिँ नाचिरहेको छुइनँ साथीहरू। मैले कुरो नबुझेको रहेछु। यो नाचसँगै ए बिस्तारै अलिकति तपाईँहरूलाई म माफी माग्दै प्रस्ट्याउन चाहेँ। यो नाचसँगै यहाँ जति पनि हातमा बालेर बोकिएको छ त्यही नै लाखबत्ती रहेछ साथीहरू। ल यो सकिएको छ। अब यहाँबाट सबैजना बाहिरिनु भएको छ, माथि जाँदै हुनुहुन्छ। जहाँबाट मैले चाहिँ अघि भ्लग सुरु गरेको थिएँ, म पनि त्यहीँ माथि जान्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, म माथिको दृश्यहरू पनि देखाउँछु। यहाँ माथि पनि एवं प्रकारले नाच्ने सुरु भइरहेको छ। र यो अघि तयार पारेर बालिएको लाखबत्तीलाई यहाँ राखिएको छ साथीहरू।
अनि
अन्त मेरो हात अलिक टाइट छ क्या, साह्रो छ। योमा लगाएको भए
ल भाइ, यो बहिनीले आफै लगाऊ, भाइ आफै लगाऊ।
प्रेम गरेर अगाडि
उसले चाहिँ के भनेर लाउँछु भने
अब लगाइदिने मान्छे नै छैन भने
छिटै छिटै प्राप्त होस् भनेर लगाइदिने मान्छे।
अब राम्रो ज्वाइँ पाउनु पर्यो, पास हुनु पर्यो, सोचेको कुरा सफल हुनु पर्यो भन्नु पर्यो।
टिका लाउँछ हौ त्यो। दाजु जानुभयो? अँ दाजु निस्किनु भयो।
आउँछ नानीहरू, आउँछ। भाग्य भन्यो भने,
मेरो त अलिक कति हुन्छ।
भाग्य भन्यो भने साथ धेरै दिनु।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ लाख बत्ती बालेर चाहिँ पूजालाई विसर्जन गरिएको छ, विसर्जन होइन समापन गरिएको छ साथीहरू। यो सँगै आजको पूजा यहीँ समापन भयो भन्ने कुरा छ। अब यहाँ चाहिँ अरू विशेष माङ्गेना बाँकी छ भन्ने कुरा छ। माङ्गेना भनेको शिर उठाउने पूजा, त्यो चाहिँ सबैले होइन, हामी सबैको होइन, त्यहाँ सीमित केही व्यक्तिहरूको भनेको चाहिँ मुख्य पुजारीहरूको के भन्छ पूजा आयोजक साथीहरूको र ज्वाइँ बहिनीहरूको को कसको हो, मलाई त्यो सबै चाहिँ थाहा भएन साथीहरू। यो सँगै यो पूजाले के भन्छ ग्रह शान्ति हामी दस लागेको, हामी सबैमा लागेको दशा ग्रहहरू शान्तिमा परिणत हुनेछ भन्ने विश्वास गरेको छौँ, विश्वास गरेको छु मैले र हामी सबैले विश्वास गरेको छौँ। र के भन्छ, हामीले बगाएको गाली सरापले हामीमाथि आइपरेको गाली सरापहरू सबै बगेर गएको छ भन्ने विश्वासका साथ आजको यस पूजा विशेष भ्लगलाई चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। साथीहरू, हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र मेरो सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला हेरिसकेपछि भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार।